सरकारले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको श्रम, सिप, पुँजी र अनुभवलाई राष्ट्रहितमा उपयोग गरिने उक्त कार्यक्रमको लक्ष्य छ। यसै विषयमा तयार पारिएको सामग्री अबको क्रममा। वैदेशिक रोजगारीबाट फर्केका युवालाई लक्षित गरी आर्थिक तथा सामाजिक पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 कार्यान्वयनमा ल्याउन लागेको हो। उक्त कार्यक्रम मार्फत वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको सिप, पुँजी र प्रविधिलाई राष्ट्रहितमा उपयोग गरिने लक्ष्य लिइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मूल उद्देश्य भनेको चाहिँ आन्तरिक रोजगारलाई अभिवृद्धि बनाउने हो। अब यसलाई आन्तरिक रोजगारलाई अभिवृद्धि गर्नको लागि वैदेशिक रोजगारमा गएका मान्छेहरूले सिकेका जुन सिप, त्यहाँबाट ल्याएका पुँजी, उनीहरूको अनुभवलाई हामीले प्रयोग गरेर यहाँको आन्तरिक रोजगार अभिवृद्धि गर्न सक्यौँ भने त्यो चाहिँ दिगो हुन्छ भन्ने उद्देश्यले हामीले यो रिइन्टिग्रेसन भनेको पुनर्एकीकरण निर्देशिका ल्याएका हौँ।
पुनः एकीकरण कार्यक्रम मार्फत विदेशबाट फर्केका युवाका लागि मुख्य रूपमा सामाजिकीकरण, आर्थिक सशक्तिकरण र सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कार्यक्रम समग्रमा सकारात्मक रहेको, यद्यपि कतिपय विषयमा अन्यल एवं चुनौतीपूर्ण समेत रहेको विश्लेषण गरिएको छ।
रिइन्टिग्रेसन कार्यक्रमको आवश्यकता छ र यो निर्देशिका बनाउनु चाहिँ स्वागतयोग्य कुरा हो, तर यस्ता केही चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई सम्बोधन गरेर गयो भनेदेखि चाहिँ भोलि वास्तवमा त्यो रिइन्टिग्रेसन कार्यक्रम चाहिँ राम्ररी कार्यान्वयन हुन सक्छ। त्योभित्र अब अलिकति सिप विकासलाई अझै जोड दिने र भारतबाट आएर नेपालमा काम गर्नेहरूको ठाउँमा जुन अर्धदक्ष श्रमिकहरू, भारतीय श्रमिकहरूले यहाँ काम गर्छन् त्यहाँ चाहिँ रिप्लेस गर्ने र अरू उद्यमशीलतामा चाहिँ उहाँहरूलाई स्पष्ट कार्यक्रम चाहिँ आउन सक्नुपर्छ। त्यस्तो भयो भने मात्रै। अहिले हेर्दाखेरि चाहिँ बजेट भाषणहरूमा अरू ठाउँमा भनिएको कुराहरूलाई जोडजाड गरेर यहाँ राखेको जस्तो मात्रै देखिन्छ।
वैदेशिक रोजगारबाट फर्केका व्यक्तिको सिप परीक्षण तथा प्रमाणीकरण, श्रम बजारको आवश्यकतामा आधारित व्यावसायिक र व्यवस्थापकीय सिपमूलक तालिम प्रदान गरी स्वदेशमै रोजगार तथा स्वरोजगारमा आबद्ध गरिनेछ। यसका लागि मोडालिटी समेत बनिसकेको छ।
वैदेशिक रोजगार बोर्डले चाहिँ हाम्रो कल्याणकारी कामहरू गर्छ। हाम्रो यो मन्त्रालय अन्तर्गत मन्त्रालय नीतिगत काम गर्छ, विभागले चाहिँ त्यसलाई नियमनकारी कामहरू गर्छ। त्यस्तै वैदेशिक रोजगार बोर्डले चाहिँ कल्याणकारी कामहरू गर्छ। उसले जुन विदेशबाट विदेश जाने मान्छेहरूलाई फेसिलिटेट गर्ने र विदेशबाट फर्किएका मान्छेहरूलाई पनि उनीहरूले सिकेका श्रम सिपलाई प्रयोग गरेर एक्जिक्युसन गर्छ र त्यो बोर्डले। अब यसमा हामीले विभिन्न मोडालिटी छ। एउटा सङ्घमा केन्द्रमा चाहिँ वैदेशिक रोजगार बोर्डले कार्यान्वयन गर्छ, तर हरेक स्थानीय तहमा त्यहाँको उपमेयर वा उपाध्यक्षको अध्यक्षतामा एउटा टिम हुन्छ, त्यो टिमले चाहिँ यो सम्बन्धी काम गर्छ। यसरी हामीले मोडालिटी तय गरेका छौँ।
उक्त कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा आंशिक बजेट समेत छुट्याइएको छ। यद्यपि कार्यक्रम परिचालनका लागि स्रोतको सुनिश्चितता नदेखिएकाले कार्यान्वयनको प्रभावकारितामा शङ्का व्यक्त गरिएको छ।
अस्पष्ट कुरा चाहिँ के हो भने स्रोत के हो त, यसको कुन स्रोत प्रयोग गर्छौँ? कुनै ठाउँमा यहाँ बोर्डको र बोर्ड अन्तर्गत रहेको कल्याणकारी कोषको प्रयोग गर्न सकिनेछ भन्ने भाषा पनि प्रयोग भएको छ। अर्को ठाउँमा गएर फेरि हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ समन्वय गर्छौँ, स्रोत जुटाउन पनि भनिएको छ। स्रोतमा पनि अलिकति क्ल्यारिटी छैन। र अर्को कार्यान्वयन जुन फ्रेमवर्क छ, कार्यान्वयन फ्रेमवर्क पनि प्रभावकारी भएन जस्तो मलाई लाग्यो। यसमा चाहिँ गैर सरकारी संस्थाले गर्न सक्ने भनेको छ, त्यहाँ पनि स्रोतको राम्रो पहिचान गर्न सकेको छैन। अन्तर्राष्ट्रिय दाती संस्थाले अरू निकायले गर्न सक्ने भन्यो र गर्न सक्ने अन्तर्गत चाहिँ पालिकाले गर्ने, यसमा मुख्य रूपमा चाहिँ गाउँपालिका नगरपालिकाले चाहिँ प्रस्ताव पेस गर्नुपर्ने भनेर भनियो र गाउँपालिका नगरपालिकाको कार्यक्रम भयो कि यो कार्यक्रम कस्तो बनाउनु पर्थ्यो भने फर्काएर आएको कामदारको कार्यक्रम बनाउनु पर्थ्यो।
अहिले पनि हाम्रो कतिपय वैदेशिक रोजगारीमा जहाँ नेपालीहरू ठुलो सङ्ख्यामा जानुभएको छ, ती मुलुकहरूले चाहिँ आफ्नो मुलुकबाट फर्केर आएका वैदेशिक रोजगारबाट फर्केका श्रमिकहरूको हितको लागि रिइन्टिग्रेसन प्रोग्राम हामी सञ्चालन गर्छौँ भनेर लाग्नुभएको छ। जस्तै कोरियाबाट फर्केर आएको लागि उहाँहरूले एउटा ठुलो प्रोजेक्ट डिजाइन गर्नुभएको छ। त्यस्तै अहिले यो स्विसको सहयोगमा एउटा हामीले सामी र रेमी भन्ने प्रोजेक्ट राखेका छौँ। त्यो प्रोजेक्टले पनि फर्केर आएकाहरूको जुन सिप हुन्छ त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर काम गरिरहेको छ। त्यसै गरी खाडीका मुलुकहरू जोसँग हामीले श्रम सम्बन्धमा छलफल गरिरहेका हुन्छौँ, उहाँहरूले पनि आफ्नो देशबाट फर्किएका नागरिकको लागि केही वेलफेयर एक्टिभिटी गर्ने, त्यसको लागि हामी चाहिँ एउटा मोडालिटी सरकारले तय गर्यो भने सहयोग गर्न तत्पर छौँ।
मुलुकको अर्थतन्त्रका लागि वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको पैसाको ठूलो भरथेग रहँदै आएको छ। तर रेमिटेन्स अर्थतन्त्रको दिगो विकासको आधार नभएकाले विकल्पमा जानुपर्ने विज्ञहरूको धारणा रहँदै आएको छ। यो यथार्थ आत्मसात गर्दै वैदेशिक रोजगारीका सम्बन्धमा सरकारले दूरदर्शी र ठोस निर्णय लिनुपर्ने सुझाइएको छ।
कस्तो कामदारले कस्तो सिप ल्याउँछ र कस्तो पुँजी ल्याउँछ, त्यो कामदारले ल्याएको सिप र पुँजीलाई नेपालमा प्रयोग गरेर हामीले रोजगारी उद्यमशीलता कसरी विकास गर्न सकिन्छ भन्ने सहितको एउटा समय आबद्ध वैदेशिक रोजगार नीति भयो भने त्यो नीतिले हामीलाई गाइड गर्छ। हामीले त आन्तरिक रोजगारी सिर्जना गरेर हाम्रो उत्पादनशीलता नै बढाउनुपर्छ, त्यो नै दीर्घकालीन समाधान हो। सामान्य रूपमा आफ्नो परिवार पाल्न नसकेर देशभित्र रोजगारी नै नपाएर जुन वैदेशिक रोजगारमा जानुपर्ने यो बाध्यताको वैदेशिक रोजगार छ, यसलाई घटाउँदै लानुपर्छ।
गत आर्थिक वर्षमा नेपालमा रु 10 खर्ब 7 अर्ब 31 करोड बराबरको विप्रेषण भित्रिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4.8% बढी हो। अघिल्लो आर्थिक वर्षमा 9 खर्ब 61 अर्ब 5 करोड आप्रवाह भएको थियो। यो अवधिमा अन्तिम श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीको संख्या 3,54,660 रहेको छ।